के यहाँ
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु, सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन कि बसेर छलफल पो गर्नु होइन।
हो यो माओवाद छाड्ने भए अनि चाहिँ नि यो चाहिँ महाधिवेशन टार्ने कुरो हो भन्ने आरोप छ उहाँको।
त्यो होइन, केही छोडे त्यो गलत आरोप नै, त्यो अराजक आरोप।
आज हाम्रो बैठक 3:15 सुरु भएको छ र सबभन्दा पहिला तपाईँहरूलाई म हाम्रो पार्टी हेडक्वार्टरमा हार्दिक स्वागत गर्छु। आजको बैठकको एजेन्डा चाहिँ पार्टी एकता नै थियो। पार्टी एकता थियो। पार्टी एकताका वैचारिक, राजनीतिक, सैद्धान्तिक, नीतिगत हैन कुराहरू करिब करिब फाइनल भइसकेको छ। आज चाहिँ खास गरी प्राविधिक र सङ्गठनात्मक विषयमा छलफल केन्द्रित भएको छ र छलफल र पार्टी एकतामा आउने सम्भावनामा चाहिँ अब हाम्रो पार्टी भइहाल्यो। अनि एकीकृत समाजवादी पार्टी हैन, जसपा महेन्द्र राय यादवको, त्यसै गरी प्रेमबहादुर सिंहको एमालेबाट विद्रोह गर्नुभएको तपाईँलाई थाहा छँदैछ। राजु कार्की नेकपा समाजवादी, सुभाष काफ्ले यो जन समाजवादी, यी पार्टीहरूका बिचमा भएको छ। र अर्को अब भर्खरै फेरि यो चिरण सिंहको नेतृत्वमा विद्रोह नै भएछ, त्योसित नै कुराकानी भइ नै रहेछ।
दुईटा पार्टी फुटाउन सफल हुनुभएको छ तपाईँहरू।
होइन, बिल्कुल होइन, हामीले फुटाएको होइन, त्यहाँ उहाँहरूले विद्रोह गरेको हो। हामीले किन फुटाउँछौँ र? हामीले त लाख प्रयत्न गरेको त सबै सोलो डोलो ल्याउनका लागि हो नि। हामीले विप्लव सिंहको पार्टीलाई पनि सोलो डोलो ल्याउन प्रयत्न गरेको, धेरै प्रयत्न गरेको, अनि यता एकीकृत समाजवादीको पार्टीलाई पनि सोलो डोलो ल्याउने नै प्रयत्न गरेको, कुनै कसर हामीले बाँकी राखेका छैन होइन। किनभने उहाँहरूको आफ्नो निर्णय चाहिँ अब निर्णायक हुन्छ नि त, हाम्रो प्रयत्नले पुगेन भनौँ न। अब हामी चाहिँ आज के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अब एकता ढिलो गर्नु हुँदैन। एकता ढिलो गरियो भने राष्ट्रिय राजनीतिमा हाम्रो पहल कदमी कमजोर हुन्छ, किनभने राष्ट्र झन् झन् अराजकतातिर, झन् झन् सङ्कटतिर गइरहेको छ।